यहाँहरू सांसद, प्रदेश एकको सांसद, तर आजभोलि सामाजिक सञ्जालमा धेरै गाली खानु भने मानेज्यू के हो, कहाँबाट यस्तो के भइआयो?
अब गाली खान, अब राजनीति गर्ने मान्छेले गाली खानलाई आपत्ति मान्न हुँदैन, त स्वाभाविक कुरा पनि हो। तर अहिले त्यो कतिपय गालीहरू त्यो काम गरेको या नगरेको आधारमा होइन, अहिले एउटा नयाँ ढङ्गको एउटा समूह छ जसले त्यो समूह चाहिँ गाली गर्ने मात्रै समूह, उसले एउटा व्यक्तिलाई भगवानको रूपमा बुझ्छ, अरू सबै गलत हो भनेर गाली गलौज मात्रै वर्षा गर्छ। अब यसलाई यस्ता खालको गालीलाई पनि हामीले स्वीकार्नुपर्छ। तर वास्तवमा गाली गर्ने पनि कुन आधारमा गाली गर्ने, के को आधारमा गाली गर्ने, कुन स्तरमा गाली गर्ने भन्ने चाहिँ मैले अब अहिले देखिएको छैन। खालि गाली गर्ने भनेपछि जे खालको गाली गरे पनि भयो, पाँडे गाली गरे, अश्लील गाली गरे पनि भयो, वास्तवमा यो गणतान्त्रिक नेपालमा सुहाउँदो काम चाहिँ होइन यो।
व्यक्ति भनेको धरानमा मेयर हर्क साम्पाङको पछाडि दौडिने एक झुन्डाले चाहिँ गाली गर्छ भन्नु खोज्या हो।
उहाँको पछि लाग्ने एउटा व्यक्ति भनौँ या अनुयायी भनौँ या भनौँ न अब अन्धभक्तहरू, उहाँहरूले चाहिँ अब अरू सबैलाई गाली गर्ने, नराम्रो देख्ने अनि एउटा व्यक्तिलाई चाहिँ महान हो ठान्ने जुन प्रवृत्ति छ, उहाँहरूको जुन त्यो आचरण छ, त्यसले सिङ्गो मुलुकलाई पनि राम्रो गर्दैन, सिङ्गो धरानलाई पनि त्यसले राम्रो गर्दैन।
यहाँले त्यो बेसारको विषयमा केही बोल्नु भएको थियो, केही आफ्नो तर्कहरू राख्नु भएको थियो, अभिव्यक्ति राख्नु भएको थियो, सायद कार्यक्रममा होला या कतै होला, एनिवे जे होस्, तर त्यसमा धेरै मान्छेले तपाईँहरू सांसद हुनुभयो, पार्टीको झोले हुनुभयो, के विकास गर्नुभयो, के कम्पनी खोल्नुभयो, हर्क साम्पाङले त बेसार फ्याक्ट्री खोलेको छ नि भनेर धेरैले भनेको पाएँ। यो त्यो चाहिँ भनिनँ, हजुरले यति भन्दा हजुरले पनि सामाजिक सञ्जाल हेर्नुहुन्छ, बुझ्नुभयो मान्यज्यू, यसमा यहाँको धारणा के छ?
अनि मैले एउटा मिडियाकर्मी साथीले मलाई सोध्नुभयो, म पनि निर्वाचित जनप्रतिनिधि, मैले सही कुरा जनताको बिचमा सम्प्रेषण गर्नुपर्छ, त्यो मेरो धर्म पनि हो। अब नगर प्रमुखले सबै कुरो गरे, सबै कुरो बनाए, सारा बनाए, जम्मै गरे, हुँदा हुँदा मैले चाहिँ कल कारखाना खोलेँ भन्ने जुन कुरा बाहिर आएको छ र जुन देखाइएको छ, यो त केटाकेटीले भाँडाकुटी खेले जस्तो नि हो नि। सबै कुरो संसारमा यो मात्रै ठुलो, आज सारा के अरे कल कारखाना धरानमा खुलेर अब त्यो रोजगारै रोजगार भयो भन्ने जुन किसिमको छ नि हल्ला, त्यसलाई म भन्छु स्याल हुइया हो। त्यसले केही पनि गर्दैन वास्तवतिर भने एकछिन जनतालाई र केही सोधा सादा नेपाली दाजुभाइहरूलाई भ्रममा राख्नका लागि काम गर्छ र त्यो भ्रममा परेका दाजुभाइहरूले चाहिँ केही सहयोगहरू दिन्छ, त्यो सहयोग मार्फत उहाँहरू आफ्नो काम गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ।
मान्यज्यू, यहाँको भनाइ त्यो विकास होइन, यो चाहिँ केही समयलाई मासुभात खाने, हल्ला गर्ने, रमाइलो गर्ने मात्रै हो भन्नु खोज्या हो।
त्यही त रहेछ त। अब विकास केलाई भन्ने, अब त्यहाँ कति मान्छे रोजगार पायो, कति समयको लागि टिक्छ, त्यो रहन्छ। कत्रो एउटा सानो टहरा बनाएर अनि 2-4 केजी केही समयको 2-4 केजी बेसार उत्पादन गरेर चाहिँ पुरै रोजगार दिन्छु, राजस्व बढाउँछु भन्ने कुरा त मैले अघि पनि भने, यो बालापन हो, बाला एकदम हट्टी हो यो। साँच्चै भन्ने भने यो केटाकेटीमा हामीले भाँडाकुटी खेले जस्तो खेल मात्रै हो। अरू लोन भए पनि त्यो उहाँले आफ्नो व्यक्तिगत रूपमा घर जग्गा बेचेर तिर्नुपर्ने हो र जुन स्थानीय सरकारले तिर्छ कि उहाँ अब लामो समयसम्म म धरानकै मेयर हुन्छु भन्ने सपना देख्नु भएको छ नि त मैले भन्ने केही पनि छैन। तर होइन, एउटा व्यक्ति प्रधान कुरो होइन क्या, संस्था प्रधान हो, संस्था प्रमुख कुरा हो। निर्वाचन भइसकेपछि प्रमुख उपप्रमुख चेन्ज भइरहन्छ, परिवर्तन भइरहन्छ, यसलाई ठुलो मान्नु हुँदैन।
को कहाँ भोलि कहाँ पुग्छ?
भोलि कहाँ पुग्छ? तर जुन धरानको दीर्घकालीन रूपमा खानेपानी समस्या समाधान गर्नका लागि सङ्घीय सरकारको खानेपानी मन्त्री पानीको लागि भनेर सरसल्लाह गर्न आउनुहुन्छ, उहाँ चाहिँ भाग्नुहुन्छ। यसले के देखाउँछ त भाइ? यसले के कुरा पुष्टि हुन्छ त? कि खानेपानीको समस्या देखाएर फेरि पनि देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई भ्रममा राखेर चन्दा लिइरहने, त्यो सङ्घीय सरकारबाट आयो भने त्यो सधैँको लागि समाप्त हुन्छ भन्ने हिसाबले पो नलिनु भएको हो कि?
मेयर हर्क साम्पाङले आफ्नो फेसबुकको स्ट्याटसमा लेख्नु भएको छ कि त्यो प्रदेशले दिएको बोरिङबाट निकालेको पानी ती पम्पहरू जिम्मा लिइने छैन है, त्यहाँ चाहिँ भ्रष्टाचार भएको छ, के भएछ त्यो विशुद्ध गरेर शुद्ध भएपछि मात्रै हामी जिम्मा लिन्छौँ भनेको स्ट्याटस त हेर्नु भएको छ नि।
होइन, मैले उहाँको स्ट्याटस पनि हेर्दिनँ। उहाँ दिनमा तालपरे 100 पनि स्ट्याटस लेख्नुहुन्छ होला है। उहाँको स्ट्याटसको म कुनै तुक पनि देख्दिनँ। त्यस कारणले उहाँले के लेख्नुहुन्छ के लेख्नुहुन्न हामीसँग सरकारी विषय भएन। हामीले धरानको खानेपानी समस्या समाधान गर्न, समस्यालाई केही न्यूनीकरण गर्नका लागि, केही भए पनि भरथेक गर्नका लागि प्रदेश सरकारबाट हामीले 3टा डिप बोरिङ खनेर उहाँहरूलाई दिन्छौँ। अब लिने नलिने कुरा उहाँहरूको कुनै बहाना बनाएर अब लिन्न भन्नु कति मूर्खता हुन्छ। जबकि धरानमा पानी ठुलो समस्या छ।
विजय राई प्रदेश सांसद हुनुहुन्छ, उहाँहरूले धरान उपमहानगरपालिकालाई पानीको समस्या समाधान गर्न सकिन्न तर केही सहजता होस् भन्नको खातिर 4वटा पम्प खन्नको लागि 7 करोड 30 लाख दिनुभएको थियो बजेट त्यो सित्तैमा अनुदान। तर धरानका मेयर हर्क साम्पाङले 3टा मात्रै भए हुन्छ भन्नुभएछ। यो आफैले जज गर्नु होला, म यतापट्टि गइनँ,
धरानको अहिले जुन नगर प्रमुख म खानेपानी बोर्डको अध्यक्ष भन्नुहुन्छ, उहाँ वैधानिक रूपमा अध्यक्ष चाहिँ होइन। फेरि नगर प्रमुख खानेपानी बोर्डको सदस्य हुन्छ, उद्योग वाणिज्य सङ्घको प्रतिनिधि एउटा सदस्य हुन्छ, उपभोक्ता समितिबाट एउटा सदस्य हुन्छ, अनि विज्ञबाट सदस्य हुन्छ। त्यो सदस्यहरूमध्येबाट अध्यक्ष चुनिनुपर्छ। तर अहिलेको नगर प्रमुख जो धरानको नगर प्रमुख खानेपानी बोर्डको अध्यक्ष भन्नुहुन्छ, उहाँ त्यसरी चुनिनु भएको होइन।
त्यो आधिकारिक होइन उहाँ।
होइन, यदि राम्रो ढङ्गले हेर्ने भने त्यो इलिगल हो। गाली गलौजको पनि एउटा चाहिँ के अरे सभ्य तरिकाले गर्नुपर्ने हो, त्यो एक प्रकारले गरिन्छ, त्यसलाई के भन्ने? मलाई भन्न पनि अप्ठ्यारो त मलाई लाज लाग्छ। धरानको नगर प्रमुखले जुन ढङ्गले मैले धेरै काम गरेँ, यहाँ गरेँ त्यहाँ गरेँ भन्छ, मलाई लाज लाग्छ।
कमेन्ट गर्नुहोला, आफ्नो धारणा राख्नुहोला, भिडियोको हाइलाइट हेरेर मात्रै गाली गलोच नगर्नुहोला। अहिले धेरै भन्दैनौँ, तपाईँले बोक्नुभएको मोबाइलमा विश्व छ, तपाईँ कहाँ जहाँ भागे पनि राज्यले चाह्यो भने तपाईँले पक्रन सक्छ र कानुनी कटघरमा पुर्याउन सक्छ। यति चाहिँ भने तपाईँले गाली गर्ने के गर्ने, कति मान्छेहरू विदेशबाट आउँदा एयरपोर्टमै पक्राउ परेका छन् भने कति मान्छे विदेशबाट आएर 1-2 महिनामा पक्राउ घरबाटै परेका छन्। यो चाहिँ यति छ, यति भने। अब अरू मैले यहाँलाई धेरै भनिनँ, यहाँलाई तर्साएको धम्क्याएको होइन, मानहानिको मुद्दा लाग्छ। तपाईँलाई राज्यले चाह्यो भने जहाँबाटै पक्रिन सक्छ। अब तपाईँ कहीँ भाग्नै सक्नुहुँदैन, अहिले विश्व त्यस्तो भएछ, प्रविधि त्यस्तो भएछ। यति चाहिँ भने र माननीयज्यूसँग म पुनः समसामयिक विषयवस्तु कुराकानी गर्न लागेँ। नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डिबिआर टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। पूर्वाञ्चल डिबिआर टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर सहज हेर्न सक्नुहुन्छ। तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा पूर्वाञ्चल डिबिआर टिभीमा हामीले विभिन्न विषयवस्तुलाई जोड्दै पुलको रूपमा तार्दै यहाँहरूसम्म ल्याइरहेका छौँ, देखाइरहेका छौँ, सुनाइरहेका छौँ। धेरै मानिसहरूले पूर्वाञ्चल डिबिआर टिभीलाई सब्सक्राइब गर्नुभएको छ, मेम्बर बन्नुभएको छ र हाम्रो प्रोग्रामहरू हेरिदिनु भएको छ, कतिले लाइक गरिदिनु भएको छ। रुँदै रुँदै जन्मिएका मानिसहरू जीवनमा खुसी हुनुपर्ने, हाँसो खुसी गर्नुपर्ने, हाँस्दै नाच्दै गाउँदै रमाउँदै बाँच्नुपर्ने, तर जीवनभरि मानिसले गुनासै गुनासो गरिरहेको हुन्छ। गुनासो किन गर्ने? तपाईँले सधैँ नै पोजिटिभ सोच्नुभयो, जीवन पोजिटिभै पोजिटिभ हुन्छ। तर यहाँ त राजनीतिको नाममा, स्वतन्त्रको नाममा, विभिन्न सङ्गठनको नाममा एकले अर्कालाई दोस्रोपट्टि गर्ने, हिलो छाप्ने, के गर्ने कसो गर्ने, तर नेपाली जनताको हकहितमा काम नगर्ने, ठुल्ठुला गफ गर्ने, यस्तै चलिरहेको छ। हजुर, यहाँको चलन यस्तै नै छ। यसो भन्दै अन्य कुरालाई नजोडिकन आज हामी धरानको विषयवस्तुमा कुराकानी गर्नेछौँ। जल्दो बल्दो समसामयिक विषयमा धरानमा अहिले खानेपानीको समस्या 6 अर्बवाला, 6 अर्बवाला। धरानमा बेसार फ्याक्ट्री भर्खरै खोलिएको छ। स्थानीय सरकार हर्क साम्पाङको एउटा सपना पुरा भन्नुभएको छ र उहाँले त्यो बेसार फ्याक्ट्री स्थापना गरेर खोलिरहनु भएको छ। बजारमा मारामार छ, हाडालुट छ, भ्याइ नभ्याइ छ, दिन पाएको छैन। त्यहाँ हेर्न सक्नुहुन्छ सामी सञ्चारले बेसारै बेसार चारैतिर अर्डर आएको आएकै छ, राम्रै छ, बहुत राम्रो छ, स्थानीय सरकारले गरेको छ भने जनप्रतिनिधिहरूले भन्नुहुन्छ ए बाबा बेसार त 400 रुपियाँ किलो, किन 800 किन महँगो मूल्य? राज्यले स्थानीय सरकारले उत्पादन गरेको भने कम दाममा दिनुपर्ने होइन, सहुलियतमा दिनुपर्ने होइन भनेर भन्ने पनि छ। भने 6 अर्ब जुन खानेपानी धरानमा समस्या छ, खानेपानी धरानवासीलाई समस्या भने 6 अर्ब लैजाऊ न भने सङ्घीय सरकारले दिनु आयो, खानेपानी मन्त्री पनि आउनुभयो तर मेयरले भेट्नु भएन। यो के हो, यसमा के छ? अर्को कुरो प्रदेश सरकारले, कोशी प्रदेश सरकारले पनि 7 करोड 30 लाखको 4वटा पम्प खन्ने भनियो, 4वटा पम्पिङ गर्ने र जङ्गलबाट शुद्ध पानी ल्याउने, जमिन मुनिको पानी खुवाउने भनियो। तर त्यसमा पनि मेयर हर्क साम्पाङले स्थानीय सरकारले 3टा भए हुन्छ, अरू पर्दैन भन्नुभएको अरे। अब यो के हो, हामी आजको हाम्रो गेस्टसँग, अतिथिसँग यो कुरा सोध्नेछौँ। र यहाँ स्टार लेखेको मेयर साम्पाङले लेख्नुभएको देख्नुभएको छ, हामी त्यो 3टा वेलको पानी चलाउँदैनौँ, जोड्दैनौँ है, त्यहाँ के के भ्रष्टाचार भएको छ, के के भएको छ, त्यो शुद्ध हुनु पर्यो भनेर उहाँको स्ट्याटस लेख्नुभएको छ। त्यो विषय पनि आजको हाम्रो अतिथि गेस्टसँग हामी सोध्नेछौँ। र 6 अर्बवाला किन हो, 6 अर्ब किन लिन मानेन स्थानीय सरकारले? अब 15% र 85% भनेको छ, 85% भनेको त्यो अनुदान भनेको छ अथवा ऋण सरकारले लिएर यहाँ दिने हो कि या के हो, त्यो पनि सोध्नेछौँ। र 15% भनेको स्थानीय सरकारले 90 करोड जति निकाल्नु पर्ने रहेछ। यो पनि एकै ताल होइन, एकैचोटि होइन, यो अब बहुवर्षीय अथवा वर्षीय योजना होला, यसमै निकाल्नु पर्ने होला के होला, त्यो पनि सोध्नेछौँ। भने धरानका समसामयिक विषयवस्तु के के हो के के होइन भनेर आज हामी कोशी प्रदेशका सांसद जनप्रतिनिधि माननीय प्रदेश नम्बर 1 का सांसद जनप्रतिनिधि धरानबाट जित्नु भएको र उहाँ माननीय हुनुहुन्छ विजय कुमार राईसँग आज समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। भिडियोको हाइलाइट हेरेर मात्रै जज नगर्नुहोला, कमेन्ट नगर्नुहोला, आफ्नो धारणा नराख्नुहोला, भिडियो पुरा हेर्नुहोला र आफूलाई जे जे लेख्नु मन लागेको छ, जे जे भन्नु मन लागेको छ गर्नुहोला। र आज हामीले उहाँसँग कुराकानी गर्न भ्याएनौँ, समयले भ्याएन, टाइमले भ्याएन भने पनि फेरि हामी फलोअप अर्को कार्यक्रममा जोडिनेछौँ भन्दै अब लागौँ आजको समसामयिक विषयवस्तुतर्फ। आजको हाम्रो अतिथि विजय कुमार राई, 1 नम्बर प्रदेश यानि कोशी प्रदेशका सांसद विजय कुमार राईसँगको यो कुराकानीतर्फ। पूर्वाञ्चल डिबिआर टिभीमा यहाँलाई हार्दिक स्वागत छ माननीयज्यू विजय सर।
धन्यवाद, नमस्ते।
यहाँहरू सांसद, प्रदेश 1 को सांसद, तर आजभोलि सामाजिक सञ्जालमा धेरै गाली खानु भने माननीयज्यू के हो, कहाँबाट यस्तो के भइआयो?
अब गाली खान, अब राजनीति गर्ने मान्छेले गाली खानलाई आपत्ति मान्न हुँदैन, त स्वाभाविक कुरा पनि हो। तर अहिले त्यो कतिपय गालीहरू त्यो काम गरेको या नगरेको आधारमा होइन, अहिले एउटा नयाँ ढङ्गको एउटा समूह छ जसले त्यो समूह चाहिँ गाली गर्ने मात्रै समूह, उसले एउटा व्यक्तिलाई भगवानको रूपमा बुझ्छ, अरू सबै गलत हो भनेर गाली गलौज मात्रै वर्षा गर्छ। अब यसलाई यस्ता खालको गालीलाई पनि हामीले स्वीकार्नुपर्छ। तर वास्तवमा गाली गर्ने पनि कुन आधारमा गाली गर्ने, के को आधारमा गाली गर्ने, कुन स्तरमा गाली गर्ने भन्ने चाहिँ मैले अब अहिले देखिएको छैन। खालि गाली गर्ने भनेपछि जे खालको गाली गरे पनि भयो, पाँडे गाली गरे, अश्लील गाली गरे पनि भयो, वास्तवमा यो गणतान्त्रिक नेपालमा सुहाउँदो काम चाहिँ होइन यो।
व्यक्ति भनेको धरानमा मेयर हर्क साम्पाङको पछाडि दौडिने एक झुन्डाले चाहिँ गाली गर्छ भन्नु खोज्या हो।
उहाँको पछि लाग्ने एउटा व्यक्ति भनौँ या अनुयायी भनौँ या भनौँ न अब अन्धभक्तहरू, उहाँहरूले चाहिँ अब अरू सबैलाई गाली गर्ने, नराम्रो देख्ने अनि एउटा व्यक्तिलाई चाहिँ महान हो ठान्ने जुन प्रवृत्ति छ, उहाँहरूको जुन त्यो आचरण छ, त्यसले सिङ्गो मुलुकलाई पनि राम्रो गर्दैन, सिङ्गो धरानलाई पनि त्यसले राम्रो गर्दैन।
यहाँले त्यो बेसारको विषयमा केही बोल्नु भएको थियो, केही आफ्नो तर्कहरू राख्नु भएको थियो, अभिव्यक्ति राख्नु भएको थियो, सायद कार्यक्रममा होला या कतै होला, एनिवे जे होस्, तर त्यसमा धेरै मान्छेले तपाईँहरू सांसद हुनुभयो, पार्टीको झोले हुनुभयो, के विकास गर्नुभयो, के कम्पनी खोल्नुभयो, हर्क साम्पाङले त बेसार फ्याक्ट्री खोलेको छ नि भनेर धेरैले भनेको पाएँ। यो त्यो चाहिँ भनिनँ, हजुरले यति भन्दा हजुरले पनि सामाजिक सञ्जाल हेर्नुहुन्छ, बुझ्नुभयो मान्यज्यू, यसमा यहाँको धारणा के छ?
अनि मैले एउटा मिडियाकर्मी साथीले मलाई सोध्नुभयो, म पनि निर्वाचित जनप्रतिनिधि, मैले सही कुरा जनताको बिचमा सम्प्रेषण गर्नुपर्छ, त्यो मेरो धर्म पनि हो। अब नगर प्रमुखले सबै कुरो गरे, सबै कुरो बनाए, सारा बनाए, जम्मै गरे, हुँदा हुँदा मैले चाहिँ कल कारखाना खोलेँ भन्ने जुन कुरा बाहिर आएको छ र जुन देखाइएको छ, यो त केटाकेटीले भाँडाकुटी खेले जस्तो नि हो नि। अब ठिक छ, ल नगरपालिकाले कल कारखाना उद्योग धन्दा खोल्न पाइन्छ पाइँदैन, पाउँछ पाउँदैन, त्यो पाउँदा पनि कुन कार्यविधिमा टेकेर कहाँ दर्ता गरेर दर्ता गर्ने हो, त्यो अनुसारले हामीले त्यसलाई सानो कुनै घरेलु उद्योगहरू, सानो उद्योगहरू खोलिएला। सबै कुरो संसारमा यो मात्रै ठुलो आज सारा के अरे कल कारखाना धरानमा खुलेर अब त्यो रोजगारै रोजगार भयो भने जुन किसिमको छ नि हल्ला, त्यसलाई म भन्छु स्याल हुइया हो। त्यसले केही पनि गर्दैन वास्तवतिर भने एकछिन जनतालाई र केही सोधा सादा नेपाली दाजुभाइहरूलाई भ्रममा राख्नका लागि काम गर्छ र त्यो भ्रममा परेका दाजुभाइहरूले चाहिँ केही सहयोगहरू दिन्छ। त्यो सहयोग मार्फत उहाँहरू आफ्नो काम गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ।
मानेन्द्रज्यू, यहाँको भनाइ त्यो विकास होइन, यो चाहिँ केही समयलाई मासुभात खाने, हल्ला गर्ने, रमाइलो गर्ने मात्रै हो भन्नु खोज्या हो।
त्यही त रहेछ त। अब विकास केलाई भन्ने, अब त्यहाँ कति मान्छे रोजगार पायो, कति समयको लागि टिक्छ, त्यो रहन्छ। कत्रो एउटा सानो टहरा बनाएर अनि 2-4 केजी केही समयको 2-4 केजी बेसार उत्पादन गरेर त्यो पुरै रोजगार दिन्छु, राजस्व बढाउँछु भन्ने कुरा त मैले अघि पनि भने, यो बालापन हो, बाला एकदम हट्टी हो यो। साँच्चै भन्ने भने यो केटाकेटीमा हामीले भाँडाकुँडी खेले जस्तो खेल मात्रै हो।
यहाँले त्यो स्ट्याटसमा मैले देखेको थिएँ, अरूले कमेन्ट गरेको अनि हजुरले बोलेको पनि सुनेको थिएँ। मानेन्द्रज्यू, 800 रुपियाँ बजारमा त 400 रुपियाँ किलो छ भनेर पनि भन्नुभएको थियो, याद छ नि?
हजुर,
यो प्राइसको के डिफ्रेन्ट के भिन्नता पाउनु?
यथार्थ हो नि, तपाईँ यथार्थ हो नि। अहिले पनि विष्णु पादुकामा यो बेसार सहकारी एउटा बेसार त सानो एउटा उद्योग खोलिएको छ, जसले चाहिँ अत्यन्तै राम्रो बेसारको दाम पनि त्यहाँ अहिले रिटेल प्रेसर पनि तपाईँको प्राइस पनि त्यहाँ 600 रुपियाँ छ। बजारमा तपाईँ जहाँ जानुहोस्, यही विष्णु पादुकाको बेसार, पिसेको बेसार, मैले भने शुद्ध बेसार 450देखि 500 रुपियाँमा पाइन्छ।
शुद्ध बेसार।
अब होइन, अब एकदम अर्ग्यानिक बेसार हो, धरानको चाहिँ के अरे नगरपालिकाले चाहिँ के अरे सञ्चालन गरेको बेसार चाहिँ अत्यन्त राम्रो हुन्छ भनेर बढी मूल्य बनाएको त भन्नु केही छैन। तर आम उपभोक्तालाई त मार पऱ्यो नि त। जुन नगरपालिकाबाट सञ्चालित भएको बेसारले त अरूको बेसारको तुलनामा त अलिक मूल्य सस्तो गर्नुपर्ने होइन र? तर बेसारको मूल्य किन बढाइयो? स्वतः बुझिन्छ, बेसार फ्याक्ट्रीको नाममा अनियमितता गर्ने, आफ्ना अनुयायीहरूलाई पालन पोषण गर्ने र व्यक्तिगत लाभ लिने भन्दा त्यो केही पनि होइन।
मान्यज्यूले भन्नु खोज्नुभएको जस्तै राज्यले अथवा स्थानीय सरकारले उत्पादन गरेको, स्थापना गरेको कल कारखाना फ्याक्ट्रीबाट शुद्ध बेसार झन् कम पैसामा, कम मूल्यमा आउनुपर्ने, त्यहाँ 20 नम्बर धरान 20 नम्बर चाहिँ होइन अरूले उत्पादन गरेका, स्थापना गरेका कम्पनीबाट 600 रुपियाँ केजी चाहिँ बजारमा पाइन्छ। अब त्यहाँ चाहिँ अहिले जुन नगरपालिका आफैले खोलेको, स्थानीय सरकारले स्थापना गरेको कल कारखाना त्यो फ्याक्ट्रीबाट चाहिँ 800 रुपियाँ किलो झन्डै झन्डै म डबल जस्तो देखियो भन्नु खोज्नु भएको।
उहाँहरूको मोनोपोली छ, जे गर्दा पनि हुन्छ। उहाँहरूले बोले, उहाँहरूले गरेको कुरालाई चाहिँ होइन के हो भनेर जनताले प्रश्न गर्यो भने त्यही गाली गलौजको पनि एउटा चाहिँ के अरे सभ्य तरिकाले गर्नुपर्ने हो, त्यो एक प्रकारले गरिन्छ। त्यसलाई के भन्ने, मलाई भन्न पनि अप्ठ्यारो छ, मलाई लाज लाग्छ। धरानको नगर प्रमुखले जुन ढङ्गले मैले धेरै काम गरेँ, यहाँ गरेँ त्यहाँ गरेँ भन्छ, मलाई लाज लाग्छ।
दर्शकबिन, आज हामीसँग हुनुहुन्छ 1 नम्बर प्रदेशका माननीय सांसद हुनुहुन्छ विजय राई हुनुहुन्छ। क्षेत्र नम्बर 1-2बाट जितेर प्रदेश नम्बर 1 को माननीय बन्नुभएको छ र उहाँहरूले धरानलाई दुईटा तिनवटा खानेपानीको एउटा पम्प पनि दिनुभएको छ। के के दिनुभएको छ यी विषयवस्तुमा हामी कुराकानी गर्दैछौँ र समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला र के छ रणनीति, के गर्दै हुनुहुन्छ तपाईँहरू सांसदले, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ एक्लैले त्यो धेरै काम गर भन्ने बजारमा हल्ला छ, तपाईँहरूले पनि देखिरहनु भएको सामाजिक सञ्जाल रङ्गिएका छन्। तर यहाँहरूले के गर्दै हुनुहुन्छ यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्नो धारणा राख्नुहोला। भिडियोको हाइलाइट हेरेर मात्रै गाली गलोच नगर्नुहोला। अहिले धेरै भन्दैनौँ, तपाईँले बोक्नुभएको मोबाइलमा विश्व छ, तपाईँ कहाँ जहाँ भागे पनि राज्यले चाह्यो भने तपाईँले पक्राउन सक्छ र कानुनी कठघरा पुर्याउन सक्छ। यति चाहिँ भने तपाईँले गाली गर्ने के गर्ने, कति मान्छेहरू विदेशबाट आउँदा एयरपोर्टमै पक्राउ परेका छन् भने कति मान्छे विदेशबाट आएर 1-2 महिनामा पक्राउ घरबाट परेका छन्। यो चाहिँ यति छ, यति भने। अब अरू मैले यहाँहरूलाई धेरै भनिनँ, यहाँलाई तर्साएको धम्क्याएको होइन, मानहानिको मुद्दा लाग्छ। तपाईँलाई राज्यले चाह्यो भने जहाँबाटै पक्रिन सक्छ। अब तपाईँ कहीँ भाग्नै सक्नुहुँदैन, अहिले विश्व त्यस्तो भएछ, प्रविधि त्यस्तो भएछ। यति चाहिँ भने र माननीयज्यूसँग म पुनः समसामयिक विषयवस्तु कुराकानी गर्न लागेँ। माननीयज्यू, यहाँहरूले धरानलाई खानेपानी के सहज होस् भनेर के सहयोग गर्नुभएको जस्तो लाग्छ?
हजुर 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 हजुर
मैले जस्तो लाग्छ, किनभने मलाई डाटा छ, तर हजुरको मुखराबिन्दुबाट सुनौँ भनेर नि।
हजुर हजुर।
माननीयज्यू, के सहयोग गर्नुभएको थियो?
अब धरानमा खानेपानीको ठुलो समस्या र हामीले प्रदेश सरकारले त्यो धरानमा खानेपानीको समस्या समाधान गर्नको लागि, तत्कालीन खानेपानी समाधान गर्नको लागि चाहिँ केही डिप बोरिङहरू खन्न पर्छ भनेर प्रदेश सरकारले पहिलोचोटिको बजेटमा 7 करोड छुट्याएको, जसले 4वटा इनार खन्ने कुरा थियो।
हजुर, पम्प। हजुर,
पछि त्यसले चाहिँ 3टा मात्रै खनियो र पछि फेरि 80-81 को बजेटमा 3 करोड 30 लाख, सुरुमा 4 करोड, पछि 3 करोड 30 लाखबाट 7 करोड 30 लाखको, त्यसमा अब टेन्डर बिलोमा लाग्दाखेरि कतिको लाग्यो होइन, तर पनि त्यो पैसाले प्रदेश सरकारको बजेटले 3टा इनारहरू डिप बोरिङ खनिएको छ, जो अब चाँडै नै यो साउनको 15-16 मा यो सबै काम सकिन्छ र हामीले स्थानीय तहलाई हस्तान्तरण गर्छौँ। जुन डिप बोरिङबाट दिनको 50 देखि 55 लाख या 60 लाख लिटर पानी आउँछ भने त्यति पानीले तत्काल धरानको समस्याहरूलाई समाधान गर्नु चाहिँ पुग्छ, तर धरानको खानेपानी समस्या दीर्घकालीन रूपमा समाधान गर्ने चाहिँ त्यो चाहिँ फेरि होइन। त्यसको लागि ठुलो योजना चाहिन्छ, परियोजना चाहिन्छ।
तर तत्काल केही राहत होस् भन्नको खातिर यहाँहरूले 4.5 करोड भन्नुभयो होइन, 4 करोड 30, 7 करोड 30 लाखमा पछि फेरि पुगेन, चारवटा पम्प खन्ने कुरा थियो यहाँहरूको, तर चारवटा बोरिङ चारवटा पम्प चाहिँ खनेर तिनवटा चाहिँ लगभग लगभग यहाँले भने जस्तै अब त्यो सबै तयारी भइसक्यो होइन।
7 करोड 30 लाख जम्मा, अनि चारैटै खनिन्थ्यो, नगरपालिकाले 3टा मात्रै सिफारिस गरिदियो, न चारैटै खनिन्थ्यो, चारवटा बोरिङ खन्ने पैसा हो।
हजुर, ए भएको चाहिँ यो हो।
फेरि यो पैसा पनि कस्तो भने प्रदेश सरकारले धरानलाई पूर्ण अनुदान केही होइन, यो खनिदिए बापत र धरानमा पानी दिए बापत प्रदेश सरकारलाई केही पनि बुझाउनु पर्दैन।
ए हजुर, ऋण होइन,
यो प्रदेश सरकारले धरानलाई खानेपानी सित्तैमा दिएको अथवा धराने जनताको लागि यो पूर्ण अनुदान हो।
7 करोड 30 लाख।
हजुर,
मेयर हर्क साम्पाङले फेरि एउटा चाहिँ किन नभएर तिनवटा मात्रै किन सिफारिस गर्नुभएछ?
खै अब हामीले त सम्बन्धित निकाय भनेको, तर उहाँहरूले के सोच्नुभयो, 3टा बनाइदिनु, त्यो पनि 3टा पनि खनिसकिएको छ, अब त चाँडै सञ्चालन हुन्छ।
यसो भन्दै गर्दा नि मानेन्द्रज्यू, मेयर हर्क साम्पाङले आफ्नो फेसबुकको स्ट्याटसमा लेख्नुभएको छ कि त्यो प्रदेशले दिएको बोरिङबाट निकालेको पानी ती पम्पहरू जिम्मा लिइने छैन है, त्यहाँ चाहिँ भ्रष्टाचार भएको छ, के भएछ त्यो विशुद्ध गरेर शुद्ध भएपछि मात्रै हामी जिम्मा लिन्छौँ भनेको स्ट्याटस त हेर्नु भएको छ नि।
होइन, मैले उहाँको स्ट्याटस पनि हेर्दिनँ, उहाँ दिनमा तालपरे सडा पनि स्ट्याटस लेख्नुहुन्छ होला है, उहाँको स्ट्याटसको म कुनै तुक पनि देख्दिनँ। त्यस कारणले उहाँले के लेख्नुहुन्छ के लेख्नुहुन्न हामीसँग सरकारी विषय भएन। हामीले धरानको खानेपानी समस्या समाधान गर्न, समस्यालाई केही न्यूनीकरण गर्नका लागि, केही भए पनि भरथेक गर्नका लागि प्रदेश सरकारबाट हामीले 3टा डिप बोरिङ खनेर उहाँहरूलाई दिन्छौँ। अब लिने नलिने कुरा उहाँहरूको कुनै बहाना बनाएर अब लिन्न भन्नु कति मूर्खता हुन्छ। जबकि धरानमा पानीको ठुलो समस्या छ, धरानको सबै राजनीति नै पानीमा भइराखेको छ। अनि यो पानी समस्या समाधान गर्नको लागि त सरकारले, कोशी प्रदेश सरकारले अनुदान या फित बनाएर दिएको खानेपानी पनि अब के हेर्छु कसो हेर्छु, ठिक छ उहाँले हेर्नुहोला, सबै कुरो बुझेर लिनुहोला। हामी केही दिनमा केही समयपछि नै हामी उहाँहरूलाई यो खानेपानी हस्तान्तरण गर्छौँ।
हस्तान्तरण। विजय राई प्रदेश सांसद हुनुहुन्छ, उहाँहरूले धरान उपमहानगरपालिकालाई पानीको समस्या समाधान गर्न सकिन्न तर केही सहज त होस् भन्नको खातिर चारवटा पम्प खन्नको लागि 7 करोड 30 लाख दिनुभएको थियो बजेट त्यो सित्तैमा अनुदान।
तर धरानका मेयर हर्क साम्पाङले 3टा मात्रै भए हुन्छ भन्नुभएछ। यो आफैले जज गर्नु होला, म यतापट्टि गइनँ किनभने मानेन्द्रज्यूलाई हतार छ, मलाई पनि केही क्वेसन सोध्नु छ, धेरै प्रश्नहरू धरानवासीको सोध्नु छ, धेरै समस्या विषयमा उहाँसँग कुराकानी गर्नु छ। यो के हो? अहिले सामाजिक सञ्जाल रङ्गिएको विषयवस्तु हो। सङ्घको राज्य सङ्घको सरकारले 6 अर्ब खानेपानीकै लागि, यो पनि खानेपानीको समस्या निमित्यान्न गर्नको लागि होइन, धरानवासीलाई खानेपानी समस्यामा छन्, काकाकुल भए दुनियाँ भए के के गरे, मानेन्द्रज्यूले भनेजस्तो राजनीति गरिरहेका छन् पानीमा, तर पानीको समस्या सल्भ गरौँ न त, हल गरौँ न भनेर अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै नेतृत्वमा 6 अर्ब धरानवासीलाई पानीको लागि विनियोजन छुट्याइएको छ। यो विषयमा मानेन्द्रज्यूसँग म जान्न चाहेँ, यो 6 अर्ब पैसा धरानलाई दिँदैछ राज्य सङ्घको सरकारले, तर यहाँका मेयरले म भेटिनँ, किन भेट्नु भन्नुभयो र खानेपानी मन्त्री प्रदीप यादव पनि आउनुभयो, यहाँलाई पनि थाहा छ, यहाँहरूसँग भेट भयो।
हजुर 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 आउनुभएको थियो, मसँग त भेट भएन तर आउनु भएको थियो।
हजुर हजुर भेट भयो नि, तर आउनु भएको थियो नि।
हजुर हजुर।
भनेपछि यो 6 अर्बमा 15% मात्रै धरान स्थानीय सरकार, धरान उपमहानगरपालिकाले बिहोर्ने, त्यसको 90 करोड जति अरू चाहिँ अनुदान सहयोग भनेको छ, यसमा पनि घोटाला चलखेल छ, यो के हो मानिसहरूले?
यस्तो 6 अरब रुपियाँ विशेष गरेर धरानको खानेपानी समस्याको विषयमा सबैलाई जानकारी छ।
हजुर
अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिले जुन एसियाली विकास ब्याङ्क एडिबी भन्छौँ, उसले चाहिँ नेपाल सरकारसँग 50 अरब नेपाल सरकारलाई 50 अरब ऋणको रूपमा दिएको छ। त्यस बापत धरानमा पनि खानेपानीको समस्या चरम छ भनेपछि सरकारले, सङ्घीय सरकारले चाहिँ 6 अरब रुपियाँ धरानलाई 85% चाहिँ अनुदान र 15% चाहिँ स्थानीय सरकारले बेहोर्नु पर्ने त्यो जम्मै ठाउँमा छ। किन भन्दाखेरि पूर्ण रूपमा अहिले सहयोग प्राय दिँदैन, पूर्ण अनुदान हुँदैन, किनभने स्थानीय सरकारले त्यो सरकारले त्यहाँकोले पनि आफ्नो अपनत्व हुनुपर्छ भन्ने हिसाबले भएको कारणले 15% चाहिँ स्थानीयले बेहोर्नुपर्ने, 85% चाहिँ खानेपानीको लागि अनुदान।
बिहोर्ने
अब त्यो लिने सन्दर्भमा जो चाहिँ खानेपानीको कुरा उठाउनु हुने मेयर, उहाँले आफैले कोशीबाट पानी ल्याउनु पर्छ, कोशीकै पानी ल्याउनको लागि त्यो 6 अरब रुपियाँ आएको।
भन्नुहुन्थ्यो,
मन्त्री आफै आउनुभयो, मेयरलाई भेट्न आउनुभयो, फोन गर्नुभयो, उहाँले उठाउनु भयो, उहाँ त्यहाँबाट भाग्नुभयो, त्यहाँ आउनु भएन। अनि त्यसपछि उहाँ के भन्नुहुन्छ अहिले भने सामाजिक सञ्जाल मार्फत बाहिर यो लोन हो, ऋण हो, म लिन्न, धरान जनताले ऋण लिँदैन। यो कस्तो कुरा हो? ए बाबा, जे लोन भए पनि 85% अनुदान अरू लोन भए पनि त्यो उहाँले आफ्नो व्यक्तिगत रूपमा घर जग्गा बेचेर तिर्नुपर्ने हो र? जुन स्थानीय सरकारले तिर्छ कि उहाँ अब लामो समयसम्म म धरानकै मेयर हुन्छु भन्ने सपना देख्नु भएको छ नि त, मैले भन्ने केही पनि छैन। तर होइन, एउटा व्यक्ति प्रधान कुरो होइन क्या, संस्था प्रधान हो, संस्था प्रमुख कुरा हो। निर्वाचन भइसकेपछि प्रमुख उपप्रमुख चेन्ज भइरहन्छ, परिवर्तन भइरहन्छ, यसलाई ठुलो मान्नु हुँदैन।
को कहाँ भोलि कहाँ पुग्छ,
भोलि कहाँ पुग्छ? तर जुन धरानको दीर्घकालीन रूपमा खानेपानी समस्या समाधान गर्नको लागि सङ्घीय सरकारको खानेपानी मन्त्री पानीको लागि भनेर सरसल्लाह गर्न आउनुहुन्छ, उहाँ चाहिँ भाग्नुहुन्छ। यसले के देखाउँछ त भाइ? यसले के कुरा पुष्टि हुन्छ त? कि खानेपानीको समस्या देखाएर फेरि पनि देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई भ्रममा राखेर चन्दा लिइरहने, त्यो सङ्घीय सरकारबाट आयो भने त्यो सधैँको लागि समाप्त हुन्छ भन्ने हिसाबले पो नलिनु भएको हो कि, अथवा विभिन्न यो खानेपानी खुवाउँछु भन्ने नाममा आएको पैसालाई चाहिँ आफ्ना केही अनुयायीहरूसँग रमाइलो मात्रै पो गर्ने हो कि न होइन भने दुनियाँसँग हात पसार्नुभन्दा सङ्घीय सरकारले दिएको अनुदान लिनु राम्रो होइन र? हो, त्यसै मार्फत खानेपानी ल्याउने, धरान जनतालाई सदाको लागि खानेपानीको लागि समस्या निराकरण गर्ने लाग्न पर्यो नि त। तर मैले यसो बुझ्दाखेरि चाहिँ यसो म हेर्छु, जुन खानेपानीको मुद्दा उठाएर सधैँभरि धरानको नगर प्रमुखले उठाइरहने र अहिले चाहिँ सरकारले अनुदान दिँदा पनि लिन्न भन्ने यो के हो त? यो यसभित्र के छ कि सधैँको लागि मैले यो खानेपानीको मुद्दा उठाउँछु अनि देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूले सहयोग गरिरहनुहुन्छ अनि त्यसमार्फत म चलखेल गर्छु, यो मुद्दालाई उठाइरहने एउटा के भन्दाखेरि आफ्नो दुनो सोझ्याउने माध्यमको रूपमा लिने हो भने चाहिँ धराने जनताले यो कुरो अब बुझेका छन्। यसको धराने जनताको चाहनालाई पानीको समस्या समाधान गर्नको लागि यदि नगर प्रमुखले हेलचेक्राइ गरेको हो भने धरान जनताले इतिहासमा यस्ता गलत मान्छेहरूलाई छोड्नुहुन्न पनि, छोड्दैनन् पनि।
धरान उपमहानगरपालिकाभित्र बसेका धरानवासीले पानी कति सस्तो खाँदैछ यो त हामीलाई पनि थाहा छ, सबैलाई थाहा होला। 5 रुपियाँ ठाउँमा सुरक्षा मोहन सुरक्षा कुनै के के भन्दै 20 20 भनेको के हो? 20 हिजो मेयर साहब त्यहाँ आन्दोलनमा हुँदाखेरि हामी सघाउने हामी नै थियौँ, समाचार लेख्ने भिडियो बनाउने हामी नै थियौँ। अब त्यहाँ कस्तो बमण्डन हुन्थ्यो, कस्तो विरोध हुन्थ्यो, तर आज 20 होइन कति बढेको छ यो विषय त म यहाँहरूलाई भन्दिनँ। जो जसले धरानमा बसेर खानेपानीको बिल तिर्नुहुन्छ तपाईँलाई थाहा छ धरानमा खानेपानीको बिल कति बढेको छ, कति न्यूनतम कति हो होइन, प्रति युनिट कति तिर्नुहुन्छ तपाईँले, जसले तिर्नुहुन्छ धाराको पानी अथवा जोसँग घरमा धारा जडान छ तपाईँलाई थाहा छ। यति चाहिँ भने र मैले तिर्छु मलाई थाहा छ, उहाँले तिर्नुहुन्छ उहाँलाई थाहा छ। जो जसले धरानमा घर बनाएर त्यहाँ पानीको पैसा तिर्नुहुन्छ उहाँलाई मात्रै थाहा छ पैसा कति बढेको छ र धरानमा कस्तो पानी खाइन्छ भनेर थाहा छ। यति चाहिँ भने म कसैको विरोध गर्दैन। हामी राम्रो काम गर्ने सरकारलाई सबैलाई सपोर्ट गर्छौँ, सबैलाई समेट्छौँ, सबैलाई सहयोग गर्छौँ, सम्मान पनि गर्छौँ। तर खबरदारी केमा गर्छौँ, धरानवासी होइन नेपाली जनताको हक हित विपरीत काम गर्ने सबैलाई हामी हटाउनुपर्छ भने उहाँहरूलाई हामी उहाँको विरुद्धमा समाचार लेख्छौँ, कलम चलाउँछौँ, भिडियो बनाउँछौँ। दर्ता छ छैन मिडिया हेर्नु होला र हाम्रो मिडिया पनि त्यहाँ गएर बुझ्नु होला, रिनु छ छैन, दर्ता होइन रिनु छ छैन त्यो पनि हेर्नु होला। यति भन्दै म पुनः माननीय विजय कुमार राईसँग जोडिन चाहेँ। माननीयज्यू, धरानको खानेपानी अहिले अलिक सल्भ भएको भन्ने भनाइ छ, तर बर्खायाममा त बर्खा छ, त्यो त अहिले छँदैछ। मैले फेरि विरोध कसैको गरेको होइन, भएको जे हो त्यही भनिदिनु होइन हजुर।
त्यस्तो केही होइन, अब सहज पनि होइन।
तर यहाँहरूलाई आरोप लागेको छ नि त। हजुर
अहिले भनेको उहाँ आइसकेपछि केही खोलाको पानी अहिले ल्याउनु भयो त्यो बर्खाको बेलामा, र कोकाको पानी मैले भनिसकेको छु अहिले दिनमा 5 लाख लिटरभन्दा बढी कोकाको पानी आउँदैन।
हजुर हजुर। खर्च चाहिँ कति भयो त? लगभग
अब उहाँहरूले देखाएको चाहिँ लगभग भन्यो भने 7 करोड 81 लाख कि 82 लाख त उहाँहरूले भन्नुभयो।
7-3 यो त एउटा सेसनको
फेरि अब श्रमदान भन्नुहुन्छ, श्रमदानलाई पनि त पैसामा रूपान्तरण त होला, त्यो कति रूपान्तरण कति पैसा भयो श्रमदान।
हजुर
त्यसो गर्दा लगभग टेन्टेटिभली भन्ने हो भने त्यो कोकाको मात्रै 10-12 करोड देखिन्छ।
लगानी चाहिँ,
10-12 करोडको लगानीको पानी 5 लाख लिटर आउँछ दिनमा। त्यो पनि मैले भनेको छु।
तर शुद्ध छैन नि,
पाइप कहिले फुट्छ, कहिले आग लागि हुन्छ, जसरी पाइप राख्नु पर्ने त्यो तरिका राखिएको छैन। आफ्नो मनगणन्ती हिसाबले जे मन लाग्यो त्यही ढङ्गले ल्याउनु भएको छ। त्यो पनि त्यही हेर्दा पनि अहिले तपाईँ साँच्चै भन्ने हो भने कोशी प्रदेश सरकारको 7 करोडको बजेटले 50-55 देखि 60 लाख लिटर पानी आउँदैछ भन्नुहोस् त।
त्यो पनि शुद्ध पानी जमिनको हो नि त, जमिन मुनिको पानी हो,
शुद्ध पानी। अझै म तपाईँलाई बताइदिन्छु, धरानको अहिले जुन नगर प्रमुख म खानेपानी बोर्डको अध्यक्ष भन्नुहुन्छ, उहाँ वैधानिक रूपमा अध्यक्ष चाहिँ होइन। फेरि नगर प्रमुख खानेपानी बोर्डको सदस्य हुन्छ, उद्योग वाणिज्य सङ्घको प्रतिनिधि एउटा सदस्य हुन्छ, उपभोक्ता समितिबाट एउटा सदस्य हुन्छ, अनि विज्ञबाट सदस्य हुन्छ। त्यो सदस्यहरूमध्येबाट अध्यक्ष चुनिनुपर्छ। तर अहिलेको नगर प्रमुख जो धरानको नगर प्रमुख खानेपानी बोर्डको अध्यक्ष भन्नुहुन्छ, उहाँ त्यसरी चुनिनु भएको होइन।
त्यो आधिकारिक होइन उहाँ
होइन, यदि राम्रो ढङ्गले हेर्ने भने त्यो इलिगल हो। तर उहाँले सो घोषणा गर्नुभयो म अध्यक्ष हुँ, खोइ त प्रतिनिधि खोइ, उद्योग वाणिज्य सङ्घको प्रतिनिधि खोइ, उपभोक्ता समितिको प्रतिनिधि खोइ,
अध्यक्ष भनेर मिटिङ बस्नुपर्छ होला, कमिटी होला,
अथवा त्यो मध्येबाट, त्यो समितिहरूमध्येबाट एउटा खानेपानी बोर्डको अध्यक्ष चुन्ने चलन हो वैधानिक रूपमा त। तर उहाँले त्यसो गर्नु भएन, आफै स्वघोषित उहाँ खानेपानी बोर्डको अध्यक्ष। अब भन्नुहोस्,
तर त्यो इलिगल हो, यहाँको भने इलिगल हो।
इलिगल हो त्यो।
त्यसको चाहिँ के अरे नियम कानुन नियम अनुसार उहाँ खानेपानी बोर्डको अध्यक्ष चाहिँ होइन, तर उहाँले घोषणा आफै गर्नुभयो, अरूले स्वीकारे पनि दिए। तर वैधानिक रूपमा भन्ने हो भने उहाँ खानेपानी बोर्डको अहिलेसम्म अध्यक्ष होइन, सदस्य चाहिँ हो। फेरि
दर्शक महानुभाव, यस्ता धेरै कुराहरू यहाँहरूलाई हामीले सेयर गर्छौँ, बाँड्दै जान्छौँ। होला सत्य कुरा बाहिर आउँदा धेरैलाई मन दुख्ला, धेरैको चित्त दुख्ला। यति चाहिँ भने एउटा शब्दमा यहाँलाई भने, रुँदै रुँदै जन्मेको मानिसहरू जीवनमा हाँसी खुसी खुसी हुन सकेन भने मरेर जाँदा पनि एक्लै हो, आउने पनि एक्लै हो। रुँदै रुँदै आएको मानिस जीवनमा खुसी हुनुपर्छ। यसो भन्दै गर्दा फेरि त्यतैपट्टि त्यही म त्यता गइनँ। गुण लगाउने र सुन लगाउनेहरूमा पनि भिन्नता छ। अब गुण केलाई र सुन केलाई, सुन लगाउने धातु हो, गुण भनेको के हो, कहिलेसम्म रहन्छ र सुन लगाउनेहरूलाई के भन्छन्, यतापट्टि जाउँ। मैले यसको व्याख्या गरिनँ यहाँहरूसँग, मलाई त्यो भन्न छैन, आफैले बुझ्नु होला। गुण लाउनेहरूको नाम इतिहासमा लेखिन्छ भने सुन लगाउनेहरूको चाहिँ जीवनभरि एक्सचेन्जको लागि मात्रै हुन्छ। यस्तै नै हो राजनीति। अहिले हामीले भन्न खोजेको, मैले भन्न खोजेको राजनीतिबाटै नै देश मुलुक अहिले विश्वमा विकास भएको छ, कायापलट भएको छ भने राजनीतिकबाटै हो, राजनीतिज्ञबाटै नै हो, एउटा सिस्टम हो। होला राजनीतिमा पार्टीमा केही व्यक्ति खराब भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर सिस्टम विधि विधान चाहिँ खराब छैन। किनभने हामीले पनि राजनीति हेरेछौँ, पढेका छौँ, बुझेका छौँ, त्यो मानेमा होला। पार्टीमा काहीँ कतै सङ्गठनमा कहीँ कोही मान्छेहरू खराब होला, अहिले पनि केही मन्त्रीहरू घुसकाण्डमा भ्रष्टाचारमा मुछिएका छन्, राजीनामा दिँदैछ, यस्तै यस्तै थुप्रै काण्डहरू आउँदै जाँदै गर्छन्, ती कुरा छँदैछ, यतापट्टि नजाउँ। राष्ट्रिय लेभलको यतिखेर हामी प्रदेश र जिल्ला स्तरीयसम्म मात्रै कुराकानी गरिरहेको छौँ, त्यतापट्टि फेरि हाम्रो माननीय ज्यूसँग समय भयो भने कुराकानी गरौँला। अहिले हामी प्रदेश र यही नगरकै कुरा गर्दैछौँ। माननीयज्यू, यहाँ अहिले प्रदेशमा हुनुहुन्छ, एउटा नीति नियम बनाउने ठाउँमा।
हजुर,
प्रदेश एकमा देखिएको समस्या सबैभन्दा बढी अथवा यो प्रदेश एकको जनतालाई भएको समस्या चाहिँ के रहेछ, के पाउनुभयो?
अब समस्या त पूर्ण हल त कहीँ पनि हुँदैन, जति हल्दै गर्दै गर्दा अर्को समस्या आउँछन्। तर प्रदेश एक अरू प्रदेशको तुलनामा अलि अरूभन्दा समृद्ध पनि छ। अब यहाँ अलिकति कस्तो भने यो कोशी प्रदेश अब पर्यटनको हिसाबले अत्यन्तै यहाँ उर्वर ठाउँहरू छन्।
हजुर,
त्यसलाई हामीले विकास गर्न सकियो, त्यसको चाहिँ प्रवर्धन गर्न सकियो भने यहाँ पर्यटकीय हिसाबले ठुलो आम्दानी अथवा यहाँ एउटा धार्मिक पर्यटनको ठुलो सम्भावना बोकेको ठाउँ, अरू पनि पर्यटकको हिसाबले सम्भावना भएको ठाउँ।
प्रमोट प्रवर्धन।
त्यसो
धरानकै कुरा गर्ने हजुरको 105 भन्दा बढी त मठ मन्दिर छ धरान 14मा होइन, धरानको विश्व वार्डमध्ये धरानको विजयपुर।
धरान अझ धरान हेर्ने हो भने त यहाँ पौराणिक हिसाब ग्रन्थमा उल्लेखित धार्मिक स्थलहरू छन्।
हजुर हजुर।
पुरातात्विक हिसाबले लेखिएका धार्मिक स्थलहरू छन्। तर जुन ढङ्गले यहाँ त्यसको प्रवर्धन हुनुपर्थ्यो, विकास हुनुपर्थ्यो, त्यो हुन सकेको छैन। त्यसलाई मात्रै हामीले विकसित गरौँ, प्रवर्धन गऱ्यौँ भने धेरै पर्यटकहरू धरानमा आउनुहुन्छ।
मान्यज्यूको हतार पनि छ। मैले यति भने विजय कुमार राई 1 नम्बर प्रदेशको सांसद हुनुहुन्छ। नेकपा एमालेबाट उहाँले टिकट पाउनु भएको थियो र उहाँ विजयी हो, जित्नुभयो, नामै विजय प्राप्त गर्नुभयो र उहाँले धरानको लागि केही गरौँ भनिरहनु भएको छ। र आज उहाँलाई हामीले समसामयिक विषयवस्तुमा, खानेपानीको विषयवस्तुमा, बेसारको विषयवस्तु, धरानको पेरिफेरी मठ मन्दिरको विषयवस्तु, त्यसै गरी समग्र 1 नम्बर प्रदेशको के छ अवस्था, यी विषयवस्तुमा कुराकानी गर्न लागिरहेको छौँ भनेर अगाडि भने र अहिले पनि त्यसमा जोडिरहेको छौँ। मान्यज्यू, 1 नम्बर प्रदेशमा धेरै आम्दानी अथवा छिट्टो आम्दानी गर्न सकिने चाहिँ के रहेछ? यहाँले भन्नुभयो पर्यटन, केमा कुन क्षेत्रबाट चाहिँ यहाँका 1 नम्बरवासी कोशी नम्बर 1 कोशी प्रदेशवासी छिट्टै समुन्नत अथवा प्रगति गर्न सक्छन्, के पाउनुभयो यहाँले?
एक त अब हाम्रोमा ठुल्ठुलो हामीले कल कारखाना खोल्न पनि सक्दैनौँ, खोल्दा पनि अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा हुन्छ, हामी लामो समय टिक्न सक्दैनौँ।
हजुर
पहिलो कुरा भनेको त हाम्रो पर्यटन क्षेत्रलाई विकास गर्नुपर्छ।
हजुर।
दोस्रो कुरा भनेको कृषिलाई हामीले आधुनिकीकरण, कृषिमा क्रान्ति गर्नु पर्यो, उत्पादन बढाउनु पर्यो। त्यसको लागि नयाँ ढङ्गको मल बिउ, नयाँ ढङ्गको के अरे कृषिका सामग्रीहरू गरेर चाहिँ कृषिलाई हामीले प्रायोरिटी दियो भने हाम्रो राम्रो उत्पादन भएको चिजहरू बाहिर जान्छन्, जसले गर्दाखेरि हाम्रो आम्दानी प्राप्त हुन्छ। अहिले कि त हामीले त्यसमा ध्यान दिनु पर्यो, कि त पर्यटनको हिसाबमा पर्यटनको हिसाबमा पर्यटनलाई अगाडि बढाउन सकियो भने हाम्रो आम्दानी राम्रो हुन्छ। अब अरू विषयमा अब भन्ने हो भने त होला, सबैतिर अलिअलि गर्दा हुन्छ, तर पनि द्रुत गतिमा हामीले लाने हो भने अब साँच्चै हामीले अब अलिकति यो कुरो त अब कतिलाई मनपर्छ या नपर्ला।
छिट्टो हजुर
अहिले जुन ढङ्गले हाम्रो कोशी प्रदेशमा अलिकति ठाउँ ठाउँ प्रशस्त मात्रामा गाँजा खेतीहरू पनि छन्, त्यसलाई वैध बनाउन सकियो। कुन जम्मै ठाउँमा होइन, निश्चित ठाउँहरूमा गाँजाको खेती गर्ने सरकारले त्यसलाई चाहिँ स्वीकृति दियो। हाम्रा लोकल रक्सीका ब्रान्डहरूलाई चाहिँ हामीले ब्रान्डेड गरियो भने पनि हामीलाई कोशी प्रदेशलाई अब राजस्वमा अथवा आम्दानी बढ्ने काममा टेवा पुग्छ।
स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकार जनताको नजर अलिक गिरेको हो कि जस्तो चाहिँ छ। मानेज्यू, धेरै भन्नु छ यहाँलाई, मेरो भन्ने होइन, धरानवासीको धेरै गुनासोहरू यहाँसँग अझै पोखौँला राखौँला भन्दै थिएँ, समयको पाबन्दी आजको हाम्रो कार्यक्रमको बसाइबाट हामीले बिदा लिने पर्ने हुन्छ, अर्को भेट पक्कै हुन्छ।
हस्,
समय संवादको लागि विजय कुमार राईज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। बोलाएर केही मेरा कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते।